मेरो पार्टी दर्ता भएको 4 महिनाभित्रमा अनि यत्रो प्रगति गर्नु, देशको एउटा शक्तिको रूपमा उदाउनु, भोट माग्ने बेलामा चाहिँ जनताले के भन्छ भने यो पार्टी एकदम राम्रो छ, एकदम ठिक छ, हर्क साम्पाङजीको विचार पनि ठिक छ होइन, हर्क साम्पाङजीको अभियान पनि एकदम राइट छ, ठिक छ।
ठिक छ,
यो बाहेक अबको विकल्प चाहिँ देख्दिनँ म, हामी चाहिँ भन्ने मान्छे थुप्रै भेटेँ। तर हर्क साम्पाङजीको बारेमा चाहिँ धेरै जनताहरूले चाहिँ हामीलाई खबर पुर्याइदिनुहोस् है, उहाँलाई भनिदिनुहोस्, उहाँले अलिकति कम बोल्नुहोस् होइन, मान्छेलाई अलिकति होच्याएर बोल्ने, मान्छेलाई अलिकति के अरे घोचेर बोल्ने काम चाहिँ धेरै भएको छ। त्यस कारणले गर्दाखेरि पनि कतिपय जनताहरू मनमा हर्क साम्पाङ हुँदाहुँदै पनि त्यो एउटा उहाँको त्यो एउटा कुरा चाहिँ हृदयमा रहिरहँदो रहेछ क्या मान्छेको। अनि त्यो कुरालाई चाहिँ सुधार गर्न लाउनुहोस् है, उहाँलाई खबर पुर्याइदिनुहोस् भनेर हामीलाई समाचार पठाएका छन्। हामीलाई अप्ठ्यारो चाहिँ त्यो एउटा भयो।
सम्पूर्णलाई नमस्ते र स्वागत छ। अहिले हामी यो इलेक्सनको पिरियडमै छौँ। अहिले चाहिँ प्रत्यक्षको सकेर समानुपातिक मतगणना भइरहेको छ विभिन्न जिल्लामा र जहाँसम्म लाग्छ आज बेलुकाभित्रमा त्यो मत परिणाम समानुपातिक पनि पूर्ण रूपमा मत परिणाम आउने भनिएको छ। र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ नुवाकोटमा श्रम संस्कृति पार्टी लानुमा उहाँको ठुलो then छ। उहाँ आफैले नै नुवाकोटमा चाहिँ श्रम संस्कृति पार्टीको बिउ रोप्नुभयो र उहाँले यो चुनावमा धेरै आफै खटिएर आर्थिक रूपमा, भौतिक रूपमा सबै काम कार्य गर्नुभएको व्यक्तित्व र नुवाकोटको जिल्लाबाट चाहिँ समानुपातिक उम्मेदवार श्रम संस्कृति पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार पनि उहाँ हुनुहुन्छ। यो चुनावकै वरिपरिमा रहेर हामी कुराकानी गर्नेछौँ। अहिले हामीसँग चाहिँ श्रम संस्कृति पार्टीका समानुपातिक तर्फको उम्मेदवार इन्द्रबहादुर लामा हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँहरू कति खुसी हुनुहुन्छ?
हामी त धेरै खुसी छौँ, अथाह खुसी एकदमै। हामी किन खुसी भनौँ भने अब हाम्रो त पार्टी 3 महिनामा रोपेको मजाले उम्रिनु भएछ क्या, माथि अति हाइट भइसक्यो हाम्रो पार्टी। त्यस कारणले हामी धेरै खुसी छौँ अहिले। अरू कोही खुसी छन् भने संस्कृति पार्टीका मान्छे खुसी छन्।
तर जनताहरूले, मान्छेहरूले कतिपय कुरा चाहिँ तपाईँहरूको प्रत्यक्षमा 3 सिट होइन 30 सिट आउनुपर्ने माहौल हेर्दाखेरि, पूर्व पश्चिमको माहौल हेर्दाखेरि, हर्क साम्पाङलाई गरेको समर्थन गर्दाखेरि, हर्क साम्पाङ आफैको फेसबुकमा पनि 12 लाख मान्छेहरू फलोवर छन् होइन भनेर चाहिँ मान्छेले अहिले टिप्पणी गरिराखेको अवस्था छ। के छ यसमा तपाईँको भनाइ?
होइन, 12 लाख मान्छे फलोवर्समा थियो, तर कुन ठाउँको चाहिँ मान्छे बढी उहाँको फलोवर्स थियो। कोही मान्छे विदेशमा हुनुहुन्छ, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हुनुहुन्छ, तर सबै जनता त उहाँको थिएन नि त, अब त्यो सँगै थिएन नि त। जस्तै धरानबाट सुरु गर्नुभयो उहाँले, पूर्वबाट सुरु गर्नुभएको थियो उहाँले, जुन उहाँको अभियानदेखिबाट 12-15 वर्ष अगाडिदेखिबाट यसपालि मङ्सिर 16 गते हाम्रो पार्टी दर्ता भएको प्रमाणपत्र हामीले प्राप्त गरेको छौँ। अनि त्यो 16 गतेदेखि अहिलेसम्म आउँदाखेरिमा जम्मा कति 4 महिना होइन, 4 महिना पुरा भएको छ। 4 महिनाको भित्रमा हाम्रो पार्टी दर्ता भएको 4 महिनाभित्रमा अनि यत्रो प्रगति गर्नु, देशको एउटा शक्तिको रूपमा उदाउनु ठुलो कुरा होइन र। मलाई त त्यसो लाग्दैन, किनकि एकैचोटि 4 महिनाभित्रमा चाहिँ नेपाल अधिराज्यभरि नै व्यापक हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। तर हामीले चाहिँ के सोचेको थियौँ भने हर्क साम्पाङजीको विचार राम्रो छ, उहाँको एजेन्डा राम्रो छ, उहाँ देशभक्ति व्यक्ति हो होइन, उहाँले जुन पार्टीको नाम संस्कृति राख्नुभयो, उहाँले जुन श्रमको अभियान चलाउनु भएको छ त्यो राम्रो छ होइन। अब हामीले चाहिँ यो देशको माटोलाई बचाउनुपर्छ भनेर नै हामी लागेका हौँ। हरेक जिल्लामा अब सङ्गठन विस्तार भइसकेको पनि छैन, कतिपय जिल्लामा सङ्गठन मात्रै विस्तार भएको छ। जस्तै मेरै जिल्लामा नुवाकोटमा सङ्गठन विस्तार भएको भर्खर 2 महिना भयो, यो 27 गते 2 महिना पुग्न पुग्छ, अब आउने 27, भोलिको 27, भोलिको भनौँ न, भोलि 27 गते। अनि 2 महिनामा हामीले पनि राम्रै प्रगति गरे हो त। नुवाकोट जिल्लामा समानुपातिको मत त्यत्रो आएको छ, सम्मानजनक मत आएको छ, 1304 मत आएका छन्। अब विनोदको मत के अरे बदर नभएको हो भनेदेखि त कमसेकम 700 मत आएकै हो होइन। अब यतापट्टि अब 1 नम्बर क्षेत्रमा पनि अब 300 400 मत चान्चुन आएकै हो। अब हामीसँग प्रचार पनि त्यति राम्रो भएको थिएन। हामीसँग एउटा कुरो आर्थिक अवस्था पनि कमजोरी थियो। पार्टीको केन्द्रबाट पनि हामीलाई कुनै सुझाव थिएन, सल्लाह पनि थिएन। केन्द्रबाट कुनै केन्द्रीय सदस्यले हामीसँग आएर सहकार्य गरिदिएर कुनै सहयोग गरेको पनि थिएन। तर हामी आफ्नो तरिकाले अभाव त्यो पनि होला, अब त्यो भएर पनि हुनसक्छ।
समय पनि अभाव भयो।
तर हामी आफै लागेर, हामी अब प्रचारमा आफै लागेर आफ्नै शक्तिले, आफ्नै आर्थिकताले, आफ्नै योजनामा, आफ्नै सोच विचारमा लागेर हामीले यत्रो मत ल्याउनु भनेको त राम्रै मत ल्याएको हो नि। पार्टीलाई जे भने माटोलाई माया गर्ने मान्छे अब देशव्यापी भइसकेको रहेछ भन्ने कुरा थाहा भइसक्यो। तर देशव्यापी रूपमा यतिले मात्रै पुग्दैन। अबको तयारी हामीले अर्को चुनावको लागि राम्रैसँग तयारी गर्नुपर्छ। अब हरेक जिल्लामा सङ्गठन विस्तारको लागि पालिका पालिकामा हुनुपऱ्यो, पालिकाको वडा वडामा हुनुपऱ्यो। त्यसको लागि अब सबै जिल्लाका श्रमदाताहरू, सबै जिल्लाका साथीहरू लाग्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो। हामी पनि समीक्षा बैठक राख्दैछौँ। अब चुनावको यो केही अब चुनावको अझै पनि मतगणना त हुँदैछ, सकिसकेको छैन।
ठिक छ।
अब
तपाईँ चाहिँ यो चुनावको अवधिभरि नुवाकोटमा कति समयसम्म उतै बसेर खट्नुभयो? नुवाकोटमै
म 23 दिन बसेँ, 23 दिन घरै छोडेर उहीँ बसेँ।
23 दिन बस्नुभयो, उहीँ नै बस्नुभयो। अनि कस्तो अनुभव गर्नुभयो तपाईँले?
मलाई त केही म योभन्दा अगाडि कुनै पार्टीको सदस्य पनि थिइनँ। मैले एकताल मत चाहिँ मैले बारम्बार भनिरहेको छु, मैले एकताल रुखमा भोट हाले हो मेरो जीवनमा एकचोटि।
त्यो पनि आफन्त।
आफ्नै भाइ कान्छो भाइ चाहिँ वडामा उठेको थियो कि त्यो एउटा रगतको नाताले पनि भाइ उठ्दाखेरिमा दिनुपर्छ भनेर सबैले भनेपछि अब हामी हाम्रो छोरा, म, मेरो बुढी गएर हालेको, हामी 3 वडा हालेको हौँ। त्यहाँदेखि म कुनै पार्टीमा लागेको छैन, कुनै केमा छैन, केही पनि थिएन। मैले चाहिँ अब हर्क साम्पाङजीको जुन देशभक्तिपूर्ण जुन उहाँको विचार देखेर, उहाँले चलाउनु भएको श्रमको अभियान देखेर, अनि उहाँको दुःख, उहाँले गर्नुभएको दुःख देखेर, उहाँले अनि गरेर नै धरानमा चाहिँ काकाकुल अवस्थामा रहेको जुन धरानलाई पानी खुवाउनु भयो होइन, अब धेरै अब त्यहाँका संरचनाहरू निर्माण गर्नुभयो, श्रम संस्कृति पार्क निर्माण गर्नुभयो। त्यहाँदेखि चाहिँ मैले मेरो मनमा लागेर म चाहिँ लागेको हो उहाँ यही पार्टीमा। यो अब उहाँले हुनु पनि हो, उहाँले भन्नुहुन्छ नि श्रमको संस्कृति हराउँदै गएको छ, हामीले श्रमको संस्कृतिलाई हामीले अब यहाँ स्थापित गर्नुपर्छ। यो देशमा काम मात्रै काम नगर्ने, गफ मात्रै गर्ने, अब अर्काको देशमा गएर श्रम गर्ने तर यो देशमा श्रम नगर्ने, अर्काको देशबाट श्रम गरेर पठाएको रेमिटेन्सले यो देश चलाउन खोज्ने तर यो देश सधैँभरि त यसरी चल्दैन होइन। अर्काको देशबाट ऋण लिने अनि यो देश विकास गर्न खोज्ने, अनि यो देशको जनशक्तिलाई उठाएर नै यो देश विकास गरौँ न श्रम गरेर नै भन्ने उहाँको एउटा भाष्य छ, उहाँको एउटा सोच छ, उहाँको एउटा विचार छ। त्यसलाई नै त्यसैमा अडिएर नै त्यसैमा नै म लागेको हो। त्यस कारणले गर्दैमा हामीले देशव्यापी रूपमा जे भए पनि श्रम संस्कृतिको एउटा बिउ रोप्न भर्खर हामीले बिउ छर्न सफल भएका छौँ।
अनि अहिले यो तपाईँ यो लगभग 3 हप्ता भनौँ न, एकै महिना भनौँ न, एक महिनाको पिरियडमा चाहिँ तपाईँले कस्तो कस्तो चुनौतीहरू, कस्तो कस्तो समस्याहरू होइन, कस्तो कस्तो अप्ठ्यारोहरू, गाह्रो अप्ठ्यारो कुराहरू होइन तपाईँले सहनु पर्यो, भोग्नु पर्यो त के के भयो त?
अरू त होइन, भौगोलिक विकटताको कारणले नेपालमा अलिकति हामीले गाह्रो गाह्रै भयो हुन चाहिँ, तर हामी एउटा मेगाङ भन्ने ठाउँमा चाहिँ हामी तल्लो किमताङ र माथिल्लो किमताङ प्रचार गरेर सकेर हामी माथि मेगाङको जुन टापुमा गएर बस्ने दुईवटा होटल छ त्यहाँ भन्यो, बस्ने व्यवस्था छ भने हामी त्यहाँ चाहिँ गयौँ। जाँदाखेरि राति पुरै होटल प्याक रहेछ। हामी अब टेन्ट बिछाएर पनि सुत्यौँ अब जङ्गलको छेउमा, अनि खाना चाहिँ होटलमा खायौँ, सुत्ने ठाउँ नभएर हामी टेन्ट बिछाएर बस्यौँ। त्यो एउटा अब नौलो अनुभव भयो। अब त्यो एउटा दुःखको भनौँ न, कहिले पनि हामी त्यसरी सुतेको थिएन, अलि दुःख दुःख जस्तो पनि लाग्यो। अब रमाइलो पनि भयो। हामी 10 जना थियौँ साथीहरू, हामी 5वटा बाइकमा हिँडेको थियौँ, 10 जना थियौँ। एउटा कुरो त्यो दुःखको कुरा, पहाडी भौगोलिक विकटताको कारणले गर्दा बाटो अप्ठ्यारोहरू त छँदैछ होइन। त्यो त अब समस्या त छँदैछ, कहिले बाइक बिग्रिने, कहिले अब बाइकले नतान्ने, त्यस्तै अब कहिले बाइक ढल्ने, त्यस्तै पनि समस्याहरू त भयो। अब एउटा कुरो चाहिँ भोट माग्ने बेलामा चाहिँ जनताले के भन्छ भने यो पार्टी एकदम राम्रो छ, एकदम ठिक छ, हर्क साम्पाङजीको विचार पनि ठिक छ होइन, हर्क साम्पाङजीको अभियान पनि एकदम राइट छ, ठिक छ।
ठिक छ।
यो बाहेक अबको विकल्प चाहिँ देख्दिनँ म, हामी चाहिँ भन्ने मान्छे थुप्रो भेटेँ। तर हर्क साम्पाङजीको बारेमा चाहिँ धेरै जनताहरूले चाहिँ हामीलाई खबर पुर्याइदिनुहोस् है, उहाँलाई भनिदिनुहोस्, उहाँले अलिकति कम बोल्नुहोस् होइन, मान्छेलाई अलिकति होच्याएर बोल्ने, मान्छेलाई अलिकति के अरे घोचेर बोल्ने काम चाहिँ धेरै भएको छ। त्यस कारणले गर्दाखेरि पनि कतिपय जनताहरू मनमा हर्क साम्पाङ हुँदा हुँदै पनि त्यो एउटा उहाँको त्यो एउटा कुरा चाहिँ हृदयमा रहिरहँदो रहेछ क्या मान्छेको। अनि त्यो कुरालाई चाहिँ सुधार गर्न लाउनुहोस् है, उहाँलाई खबर पुर्याइदिनुहोस् भनेर हामीलाई समाचार पठाएका छन्। हामीलाई अप्ठ्यारो चाहिँ त्यो एउटा भयो।
ए भनेपछि हर्क साम्पाङको सबै कुरा मनपर्ने, तर जुन खालको उहाँले बोली बोल्नुहुन्छ त्यो बोली चाहिँ एकदम कम गर्नु पर्यो, घोचपेच कुरा चाहिँ एकदमै कम गर्नु पर्यो भन्ने जनताको सुझाव तपाईँहरूलाई भयो।
हामीलाई त्यो एउटा चाहिँ खबर पुर्याइदिनुहोस् है, उहाँलाई हामी माया गर्छ लाग्छ उहाँलाई होइन, उहाँको अभियान उहाँको दुःख देखेर माया लाग्छ, उहाँको देशभक्तिपूर्ण व्यवहार छन् होइन, देशभक्ति व्यक्ति पनि हो, उहाँको विचार पनि राम्रो छ। तर उहाँले चाहिँ नबोल्दा हुन्थ्यो, किन बोल्नुहुन्छ बढी? अब किन बोल्दैमा के हुने हो र नबोल्दैमा के हुने हो र? अब बालेन त अब नबोली पनि त त्यत्रो अब ऊ गर्यो होइन, त्यत्रो चाहिँ अब सफलता हासिल गर्यो भने उहाँ बढी बोलेर सफलता हासिल हुने त होइन, अनि कसैलाई कसैको मुटुमा घोजेर के हुने त होइनन् भन्ने कुरा चाहिँ अब जनताबाट आएको कुरा हो। नुवाकोट जिल्लाको म वास्तवमा भन्ने भने हाम्रो यहाँनिर 12वटा पालिका छ, 12वटा पालिकामध्ये 4वटा पालिका घुमेन, सबै पालिका घुमेँ म टोटल्ली पालिका, 8वटा पालिका घुमेँ।
8वटा पालिका।
8वटा पालिकाबाट मेरो विचारमा कमसेकम 15-20 जनाले यो सुझाव पठाएका छन्। उहाँले नराम्रो भनेर पठाएको होइन, किनभने उहाँलाई खबर पुर्याइदिनुहोस् है, अब सम्झाउनुहोस्, तपाईँहरू त भेटघाट हुन्छ, तपाईँहरूको पार्टीको मान्छे, हामी पनि अब यही पार्टीमा हुन सक्छौँ भोलि, विचार राम्रो छ भन्ने कुरा भयो होइन। उहाँले त्यो सुझाव पठाउनु भएको छ। उहाँले चाहिँ अब यो पछि सुन्नुहुन्छ होला, उहाँले अब हाम्रो मैले बोलेको कुरा कति मनन गर्नुहुन्छ, कतिको लिनुहुन्छ, उहाँको कुरा हो होइन।
तपाईँले बोलेको भन्दा नि जनताले बोलेको कुरा भनौँ न, नुवाकोट जनताले।
जनताले बोलेको कुरा मैले यहाँ बोल्थेँ भन्ने होइन। अब उहाँले त्यही त भन्दैछु त, उहाँको विचारको कुरा हो। अब मैले चाहिँ अब जनताले बोलेको कुरा सुनाइदिएँ उहाँलाई होइन, उहाँले अब मनन गर्नुहुन्छ, उहाँले विचार गर्नुहुन्छ।
ओके, त्यो बाहेकको अरू कुरा के थियो?
अरू कुरा त जनताबाट चाहिँ अब जे भने त यो संस्कृति पार्टी माया बढ्दै आएको छ, लगाव बढ्दै आएको छन्। तर हामीले चाहिँ अब केन्द्रदेखिबाट मेरो विचारमा चाहिँ अब चुनावपछि देशव्यापी रूपमा हामीले अभियान पहिलाको जुन अभियान छ हामी चलाउँछौँ नै होइन, तर केन्द्रबाट पनि के सल्लाह सुझावहरू चाहियो। अनि यदि केन्द्रबाट सल्लाह सुझाव दिन सक्ने अब थोरै अब मेन पावर छन् भने अब केन्द्रीय कमिटीहरूमा पनि मेरो विचारमा चाहिँ लाग्छ है, अब बोल्दाखेरि अर्कै कुरा लागु होला होइन, म चाहिँ त्यो सोचेर भनेको होइन। प्रत्येक जिल्लामा 2 जना या 3 जना केन्द्रीय कमिटीको मेम्बरमाहरू थपेर प्रत्येक जिल्लाको थपेर नै त्यही जिल्लामा यसरी खट्नुपर्छ तपाईँहरू। अब जिल्लाका अब कमिटी त हामीले जुन सङ्गठन त विस्तार गर्नु पऱ्यो, सङ्गठन विस्तार त त्यत्तिकै हुँदैन। हामीले जुन सङ्गठन बिना त हाम्रो अब हामीले प्रभाव पार्नै सक्दैन त्यो त। अब पालिका हरेक पालिका गठन गर्नु पऱ्यो। अब नुवाकोट जिल्लामा होइन, नुवाकोट जिल्लाको हरेक पालिकाको कति कति वडा छ त, अब सबै वडा पनि गठन गर्नु पऱ्यो। अनि पो हाम्रो यो के अरे पार्टी त्यही त सबै गठन गरेपछि
टोल टोल गठन गर्नु पर्यो त। वडा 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 भन्दा नि अझ टोल छुट्टै हुन्छ, फेरि समुदाय छुट्टै हुन्छ, त्यहाँ अझ
त टोल छुट्टै हुन्छ, त्यसरी गठन गर्नुपर्ने हुन्छ। त्यस कारणले अब त्यस कारण हो नि, त्यस कारणले हामीले चाहिँ त्यो सोचेका छौँ।
समुदाय हुन्छ, समूहहरू हुन्छ होइन।
हामी एउटा समीक्षा बैठक पनि राख्दैछौँ, अब साथीहरूलाई त्यही भनेका छौँ। अहिले त हामी प्रचार गर्ने, पहिले त अझ त्यति कन्ट्याक्ट थिएन सबै पालिकाको मान्छे, अब त हामीसँग सबै मान्छे कन्ट्याक्टमा छ नि त। हामीले त किन प्रचार गर्न जाने बेलामा उहाँहरू अब यो अभियानलाई उहाँको अभियानलाई मनपर्ने, संस्कृति पार्टीलाई मनपर्ने मान्छेहरू त भित्रभित्र रहेछन्, तर हामी गएपछि त हामीले फेला पऱ्यौँ नि त, हामीसँग त जोडियो। त्यस कारणले गर्दा अब गर्नुपर्छ भन्ने मान्छेहरू छन्। अनि रसुवा भएको छैन, रसुवामा गर्नुपर्छ। रसुवामा पनि अब हामीले मान्छेहरू परिचालन गर्दछौँ। अब मान्छेहरू छन्, अब त्यहाँ पनि जिल्ला गठन गर्नु छ। अब नुवाकोट जिल्लामै अब 12वटा पालिका गठन गर्नु छ। 12वटा पालिकामा एउटा मात्र पालिका, मेरो पालिका मात्रै गठन भएको छ। त्यस कारणले अरूको पालिका गठन भएको छैन। अनि त्यस कारणले अब हामी त्यो अभियानमा लाग्दैछौँ है। अब त्यो हाम्रो पार्टीको लागि सबैले माया गर्ने मान्छेहरू थुप्रो छन्, र हेरौँ अब पछि अब यही पार्टी नै विकल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब के भन्छ तपाईँहरूको अब अहिलेसम्म समानुपातिक मत अहिले यो भिडियो रेकर्ड गर्नेसम्म 3,60,000 कटिराखेको अवस्था छ होइन। भनेको ल 3 देखि 4 जना सांसद अब अलिक बढ्यो भने 5जना जस्तो सांसद, अब प्रत्यक्षबाट 3जना अथवा जम्मा टोटल चाहिँ 7 देखि 8 जना सांसद हुने जस्तो देखिन्छ। के छ समानुपातिकको बारेमा चाहिँ तपाईँको धारणा?
अब समानुपातिको बारेमा त अब तपाईँले भन्नुभयो होला 4जनादेखि अब 5जना पाउलान्। अब मतगणना गरेर सकिन लागिसक्यो, 3-4 लाख मात्र बाँकी छ मैले देखेको चाहिँ होइन।
बाँकी छ।
अघि
तर मेन हर्क साम्बाङहरूको तपाईँहरूको पार्टीको कोर एरिया लगभग सकियो भन्दा पनि भयो।
सकियो भयो भन्दा नै भयो। अब त्यस कारणले मैले सोचेको अब त्यही हो, अब भइहाल्यो भने 5जना समानुपातिक पाउँछ, न त 4जना हो।
अब आउँदाखेरि थोरै आउला।
चारजना मध्येमा अब 4जना त अब पुरुषले जितिसकेको छ, 3जना होइन प्रत्यक्षमा जितिसकेको छ।
3जना।
अब 4जनाले पाउने हो। 4जनामा पनि महिलामा मेरो विचारमा महिलामा 3जना दिनुपर्ने हुन्छ। देख्दाखेरि मैले देख्दाखेरिमा 3जना पुरुष भइसक्यो, 3जना महिला 6जना हुन्छ। अब अर्को 1जना पुरुष थप्दाखेरिमा 7जना पुग्छ होइन। 7जना 3जना पुरुष मध्ये महिला मध्येमा मेरो चाहिँ विचारमा नम्बर वाइजको आधारमा नभइकन अब जतिसुकै होस्, त्यो 10औँ नम्बरमा होला, 15 नम्बरमा होला, त्यो 20 नम्बरमा होला, 1 नम्बरमा होला, समावेशी बनाउनको लागि महिला तान्नु पर्यो भन्यो भने अब जनजाति महिलाबाट चाहिँ मैले देख्दाखेरि चाहिँ एकदम क्यापेबल मान्छे, इन्टरनेसनल नेसनल रूपमा पनि लबिङ गर्न सक्ने अनि बौद्धिक व्यक्तित्व र संसदमा पनि जनताको आवाज बुलन्द गर्न सक्ने, एकदम क्लियर बोल्न सक्ने अनि क्लियर भिजन भएको व्यक्ति चाहिँ मैले देख्दाखेरिमा चाहिँ वास्तवमा भने शिक्षाको उहाँको एजुकेसनको आधारमा पनि आशा लामालाई छुटाउनु हुँदैन
समावेशी मिलाउनुलाई भन्नु महिलामा, आदिवासी महिलामा।
महिलामा, आदिवासी जनजाति महिलामा मेरो चाहिँ विचारमा है। किनभने उहाँले अब हेर्नु, उहाँ अब पहिला ह्युमन राइटमा पनि काम गरिसक्नु भएकोमा व्यक्तित्व हो एउटा कुरो। अर्को कुरो भनौँ न अन्तर्राष्ट्रिय
तर तपाईँले यसरी त भन्नु मिल्दैन होला नि त फेरि।
त्यसरी भन्नु मिल्दैन होइन नि त। तपाईँहरू योभन्दा अगाडिको संसदमा मेरो सल्लाह सुझाव हो, किनभने जसले लगे पनि एकजना लाने, अब एकजना जनजातिबाट लाने हो।
तपाईँको यो सल्लाह सुझाव जस्तो।
मैले देख्दाखेरि चाहिँ अब हेर्नुहोस् है, एकजना मात्रै हो लाने चाहिँ, दुईजना लानु पाउँछ होला होइन। एकजनामा चाहिँ उहाँलाई चाहिँ दुईजना पाउँछ, दुईजना एकजना पाउँछ होला आदिवासीबाट।
एकजना पाउँछ होला, आदिवासी महिलाबाट एकजना पाउँछ होला।
एकजना लाँदाखेरिमा चाहिँ उहाँलाई चाहिँ छुटाउनु खसारेबाट एउटा लानु पर्यो होइन।
अब खसारेबाट लानु पर्यो एउटा,
अब धेरै धेरै सिधा अब सबै जनजातिबाट लानुहुन्थ्यो होइन, तर पनि एउटा जनजातिबाट महिलाबाट लाँदाखेरिमा चाहिँ मैले देख्दाखेरि चाहिँ हुन त सबै दिदीबहिनीहरू क्यापेबलै हुनुहुन्छ हुनु चाहिँ, तर अझै पनि अरूभन्दा पनि अलिक उच्च देख्छु कि उहाँको चाहिँ मनोबल, उहाँको अब शिक्षा, उहाँले काम गर्नुभएको कारणले अनि उहाँको बोल्न सक्ने क्यापासिटी अनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ गएर लबिङ गर्न सक्ने व्यक्ति कारणले गर्दाखेरिमा आशा दिदीलाई चाहिँ, आशा लामालाई चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
दलितबाट लानु पर्यो एउटा।
मेरो चाहिँ सल्लाह यो हुन्छ है। फेरि
तपाईँलाई चाहिँ किन, तपाईँले त्यो सल्लाह चाहिँ किन दिइरहनु भएको छ? तपाईँ आफै यो सल्लाह दिइरहनु भएको छ कि तपाईँलाई फेरि कसैले मोटिभेट गर्नु खोज्यो कि अथवा के हो? तपाईँको यो सल्लाह दिनुको पछाडिको कारण चाहिँ के हो?
न न न होइन होइन, मैले चाहिँ के भने योभन्दा अगाडिको संसदमा हेर्नुहोस्, एउटा महिलाले के बोल्दै थियो,
एउटा मात्र होइन, कति महिलाले
कति महिला त्यस्तो महिला, त्यस्तै महिलाहरूले बोल्नै नजान्ने महिलाहरूलाई अब परिआएको बेलामा अब जनताको आवाज पनि त्यहाँ संसदमा राख्न नसक्ने महिलाहरूलाई अनि अब त्यस्तो ठाउँमा संसदमा छिराएर फाइदा के छ? फाइदा छ त्योभन्दा।
घ्यापढ्याप गर्नु बाहेक
अनि त्यो अब पार्टीले दियो भने त्यही अब त्यो संसदमा के गर्नु पऱ्यो त्यसमा साइन गर्नु बाहेक के त्यस्तो मात्रै महिला लगेर हुन्छ त? अलि पार्टी उच्च पार्नु छन् भने यस्तै व्यक्तिहरू, मैले भने जस्तै आशा लामा जस्तै योग्य व्यक्तिहरू जानु पऱ्यो त्यहाँनिर।
योग्य मान्छेहरू भनेको तपाईँले।
अब हर्क साम्बाङजी आफै योग्य हुनुहुन्छ होइन, अब हाम्रो महिलामा पनि जानु पऱ्यो क्या, बोल्न सक्ने सबै चिजमा उहाँ योग्य हुनुहुन्छ। मैले अघि भने नि त, सबै चिजमा योग्य हुनुहुन्छ आशा लामा। अनि त्यसपछि आर्यन राई त्यस्तै योग्य हुनुहुन्छ, ध्रुवराज राई कस्तो योग्य हुनुहुन्छ म त्यो त मैले देखेँ थाहा भएन, अहिले पनि नाम सुने मात्रै हो होइन। तर आर्यन र उता के अरे हर्क साम्बाङजी त एकदम योग्य व्यक्ति हो नि त, उहाँ जानुहुने भएपछि महिलामा पनि त्यस्तै योग्य व्यक्ति जाओस् न भन्न खोजेँ कि मैले। मेरो सुझाव यो हो कि खासै वास्तवमा अरू त्यस्तो केही होइन।
बरु तपाईँ नपरोस्, तपाईँलाई चाहिएन।
होइन मलाई होइन, मभन्दा क्यापेबल व्यक्तिहरू हुँदा हुँदै मलाई नराखोस्, म चाहिँ त्यो भन्छु। यसपालि पाउँदैन पनि मलाई थाहा सकेको विचारमा चाहिँ होइन, अन्तरात्माले भनेको, मेरो आत्मा अन्तरात्माले भनेको, हामी त पार्टी निर्माण गर्नु छ विशेष त होइन।
होइन, तपाईँको अन्तरात्माले भन्नुभएको यो कुरा।
अब अनि अर्को भनौँ न, अब 5 वर्षमा त हामी तयारी हुनुपर्ने छ।
अर्कोचोटिको निम्ति तयारी हुनु पऱ्यो नि त।
त्यस्तै व्यक्तिहरू लान सक्नु पऱ्यो। जनताको समस्याको आवाजहरू त्यहाँ चाहिँ बोल्न सक्ने हुनु पऱ्यो। सबै चिजमा लबिङ गर्न सक्ने, सबै चिजमा बुलन्द आवाज उठाउन सक्ने व्यक्तिहरू चाहियो कि हामीसँग त। अब हामी त सङ्ख्यामा थोरै होला, तर क्वालिटी व्यक्ति जानु पऱ्यो कि, क्वालिटी, क्वान्टिटी भन्दा पनि क्वालिटी व्यक्ति चाहिँ जानु पऱ्यो कि,
एकदम योग्य सक्षम मान्छे जानु पर्यो,
सक्षम मान्छे जानु पऱ्यो। मैले देखेको पार्टी त्यतिकै निर्माण हुँदैन नि त। पार्टी बोल्ने होइन कि, व्यक्ति बोल्ने होइन कि, पार्टी बोल्ने हो, देशको जनताको आवाज बोल्ने हो।
विचार बोल्ने हो।
त्यहाँ त्यस्तो बोल्न सक्ने व्यक्ति जानु पऱ्यो। मैले देख्दाखेरि चाहिँ आशा लामा नै महिलामा चाहिँ, जनजाति महिलामा चाहिँ आशा लामा नै देख्छु। त्यो अनि त्यस्तै होइन, एउटा मेरो सुझाव है, फेरि मेरै सुझाव सुन्नुपर्छ भन्ने पनि छैन, दबाब होइन, मेरै सुझाव सुन्नुपर्छ भन्ने पनि होइन।
ओके ओके ओके, त्यो दबाब त होइन,
अनि राख्न त पाइयो नि त होइन।
आफ्नो कुरा त राख्नु पाइयो नि त।
म पनि पार्टीकै व्यक्ति हुँ होइन, पार्टीकै सदस्य हुँ, जिल्लाको एउटा अब के न के सदस्य त हुँ त म त होइन, त्यही त।
होइन, तपाईँ त नुवाकोट जिल्लाको त एउटा ठुलो अभिभावक अथवा संस्थापक सबै राम्रो उनी हो नि तपाईँ होइन?
अनि त्यस कारण एउटा त्यो अर्को महिलामा चाहिँ एउटा मेरो विचारमा चाहिँ अहिले यो पार्टीले एउटा जातित्व ट्याग लगाउन खोजिरहेको अवस्था छ। मलाई दुई चारजनाले होइन, धेरै मान्छेले भने अब जातीय पार्टी जस्तै गर्छ र यस्तो उस्तो, अब राई पार्टी भने जस्तो पनि गर्छ कि मान्छेले। त्यसो त्यो नहोस्। हामी राई त आइसक्यौँ होइन, अब राईबाट त उहाँले अब महिला तान्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन।
तिनजना राई आइहाल्यो त।
अब एउटा जनजाति महिलामा आशा लामा भयो होइन, एउटा खस आर्यबाट तान्दा हुन्छ होइन, खस आर्यबाट नै महिला त्यस्तै व्यक्ति तान्नुपर्छ। फेरि त्यो लेख्ने नजान्ने, पढ्ने नजान्ने, संसदमा पढेको चिज पनि बोल्न नजान्ने, त्यो आशिका तामाङले जसरी अब म सुशासन ल्याएर चाहिँ भ्रष्टाचार गर्न आएको हुँ भनेको एउटा शब्द लेखेको शब्द सुद्धा बोल्न नजान्ने मान्छे के काम छ संसदमा गएर? काम छ? नियम कानुन बनाउँछ अनि हो, पढे लेखेको सब क्यापेबल व्यक्ति हुनु पऱ्यो क्या।
त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय ब्याजित हुन्छ फेरि।
चान्स त फेरि फेरि पाइहाल्छ नि, अरूले पाएन भनेर गुनासो गर्नुपर्ने कारणै छैन क्या।
होइन, एक वर्षपछि त के भन्छ स्थानीय चुनाव आउँदैछ, त्यसको 3-6 महिनापछिबाट चाहिँ ऊ के भन्छ प्रदेशको चुनाव आउँदैछ।
त्यही त, चुनाव आउँदैछ, प्रदेश सभा चुनाव आउँदैछ, चुनाव पनि आउँदैछ, पार्टी चान्स त अरू अरू पार्टीले व्यक्तिहरूले चाहिँ दुःख गरे, यो व्यक्तिले दुःख गरेछ यस्तो होइन नि त। किनभने हामीले पार्टी निर्माण गर्नु छ, चान्स एकताल मात्रै होइन, चान्स त बारम्बार आइरहन्छ। पार्टी निर्माण गर्न सके पो अनि त्यो हामीले पनि भोलि सजिलो होला त होइन, सबै अब जिल्लाका व्यक्तिले सजिलो होला त।
त्यो कुरा त तपाईँको सही हो।
अब त्यो नै छैन भने
मान्छे निर्माण गर्नुभन्दा पार्टी निर्माण गरौँ भन्ने।
निर्माण गर्नु पर्यो। मैले भन्न खोजेको त्यो हो, त्यस्तो व्यक्ति एकदमै प्रखर व्यक्तिहरू चाहिँ त्यहाँ जाओस्। अब खसारे महिलाबाट पनि लैजानु सक्नुहुन्छ उहाँले एकजना होइन, दलितबाट अथवा मधेसीबाट एकजना होइन, त्यस्तै अब थारूबाट अब पुग्छ भने अब जम्मा 4 सिट 5 सिट त आउँछ, कति आउँछ, तर खसारेबाट एउटा पुरुषबाट लानुपर्ने हुन्छ।
दलितबाट त्यस्तै, अनि मधेसीबाट फेरि, अनि थारूबाट।
त्यो चाहिँ उहाँले सक्नुहुन्छ, किन 3जना पनि त राईले जित्नु भएको छ होइन। अब जति पनि अब यो पार्टीको ट्याग लगाउन खोजिरहेको अवस्थामा मैले त खसारेबाट एकजना व्यक्ति लानु सक्नुहुन्छ। म चाहिँ त्यो चाहिँ अब उहाँलेहरूले कस्तो सोच्नु भएको छ हुन त त्यहाँ अब हाम्रो के चुडाल उपाध्यक्ष नै हुनुहुन्छ, उहाँ पनि अलिक प्रखरै व्यक्ति हुनुहुन्छ एउटा। अर्को व्यक्ति हुनुहुन्छ जीवन विष्ट, पूर्व पत्रकार जीवन विष्ट, उहाँ अलिक बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ होइन।
पूर्व पत्रकार।
उहाँलाई चाहिँ अलिकति अब खसारेबाट उहाँलाई नै तान्नु भयो भने सबभन्दा राम्रो देख्छु म चाहिँ होइन। उहाँलाई नै लानुभयो भने अनि खस पुरुषमा अनि त्यही जीवन विष्ट व्यक्ति नै तोकेर भन्ने मैले चाहिँ सोचेको, मेरो मनले सोचेको चाहिँ त्यही हो।
ए भनेपछि तपाईँले देखेको चाहिँ आशा लामा के अरे ना जीवन विष्ट, यदि तपाईँको यो सुझाव रह्यो होइन?
त्यस्तो मेरो चाहिँ सुझाव रह्यो, किनभने उहाँ चाहिँ योग्य व्यक्ति हो कि योग्य व्यक्ति हो, योग्य व्यक्ति हो र पार्टीलाई चाहिने व्यक्ति हो। र होला उहाँहरूको एउटा कुरो म के भन्छ होला उहाँहरूको पार्टी निर्माण अहिलेसम्मको अवस्थामा पार्टी निर्माणमा अलि कम योगदान होला होइन, सङ्गठन विस्तारमा कम योगदान होला, तर उहाँहरूको यो सङ्गठन विस्तारमा अलिक कम योगदान छ भन्दैमा के अरे सङ्गठन विस्तार गर्ने व्यक्ति चाहिँ अयोग्य व्यक्ति परेछन् भने योभन्दा अगाडि सङ्गठन विस्तार गर्ने व्यक्तिहरू चाहिँ अयोग्य व्यक्तिहरू, अलिकति अयोग्य असक्षम व्यक्तिहरू पऱ्यो भने त्यो संसदभित्र छिरेर चाहिँ के गर्ने? किन हामीले त पार्टी निर्माण गर्नु छ, सङ्गठन निर्माण गर्नु छ, देशव्यापी रूपमा यसको चाहिँ हामी बृहत रूपमा लानु छ भनेपछि जनताको आवाज सुन्नुपर्ने हुन्छ। सपोज मानौ नुवाकोट जिल्लामा, रसुवा जिल्लामा केही समस्या पऱ्यो भने मैले भन्न जाने भनेर त एकजना व्यक्ति होला नि त, जस्तै
होइन, हर्क साम्बाङपछि एउटा शक्तिशाली महिला त चाहियो त सांसदभित्र त, जोसुकै होस्, म मेरोमा त त्यो छैन होइन, उहाँहरूले जो लाँदा पनि भयो, जुन महिला लाँदा पनि भयो, तर एकदम शक्तिशाली हर्क साम्बाङ जस्तै क्यापेबल महिला त चाहियो फेरि
चाहिन्छ हो, जो चाहियो। मैले भन्न खोजेको चाहिँ क्यापेबलै क्यापेबल व्यक्ति जाओस्, क्यापेबलै क्यापेबल एकदमै योग्य व्यक्तिहरू जाओस् त्यहाँनिर।
संसदभित्रमा त फेरि।
मैले देख्दै जीवन विष्ट योग्य व्यक्ति हो। अनि के चुडाल छ हुनुहुन्छ हाम्रो उपाध्यक्ष, के अरे
लोकनाथ चुडाल
लोकनाथ चुडाल पनि हुनुहुन्छ होइन। हुन त अब उहाँहरू दुईजनामा एकजना चाहिँ लानुपर्छ खसारेबाट, किनभने यो पार्टीमा ट्याग चाहिँ जातीय ट्याग लगाउन खोजिरहेको अवस्था छ। त्यस कारणले गर्दा उहाँहरूलाई एकजना अनि सकेसम्म खसारेबाट पनि एउटा महिला लाँदा, योग्य व्यक्ति लाँदा राम्रो। अनि अब आशा लामा एउटा राम्रो मैले चाहिँ देख्दाखेरिमा चाहिँ अनि चारजना पाउँछ होइन, त्यसपछि मधेसी राख्नुहुन्छ कि दलित राख्नुहुन्छ कि अब मधेसीमा एउटा राख्दाखेरिमा चाहिँ राम्रो।
अनि दलित, होइन दलित र मधेसीमा एउटा त राख्नु पर्यो।
उहाँहरूले त्यो पनि जो ताने पनि अलिक क्यापेबल मान्छे के बोल्न सक्ने मान्छे, त्यहाँ त संसदमा त आफ्नो जनताको आवाज बोल्नुपर्ने कुरा हो, उहाँको एउटाको आवाज बोल्ने होइन नि त त्यहाँ त।
होइन, रासोपाको कस्तो मान्छे छ त्यहाँ, सबै डक्टर इन्जिनियर गरेको मान्छेहरू छ।
अनि कस्तो अनि गरेको मान्छेहरू छ, अनि क्यापेबल मान्छे जानु परेन त, बोल्नै नसक्ने मान्छे लगेर के फाइदा छ त भनेको। त्योभन्दा अगाडिको संसदमा देखेर म हाँस उठ्छ क्या। अब एउटा महिला लेखिरहेको छ, नेपाली अक्षर पनि पढ्न नजान्ने महिलालाई चाहिँ सभासद बनाएर लगेको छ। त्यही भएर त यो देशमा अहिले यो अवस्था आयो। यो देशमा यो अवस्था आउनु कारण चाहिँ यस्तै कारण, यस्तै व्यक्तिहरूलाई तान्ने, आफ्नो आसेपासेलाई तान्ने, अयोग्य व्यक्तिलाई तान्ने, अब केही पैसा लिएर अब संसद बेच्ने काम भएको थियो योभन्दा अगाडि। त्यस कारणले यो यसपालि चाहिँ वास्तवमा चाहिँ मैले भन्नु हाम्रो पार्टीमा त्यस्तो हुँदैनन् पनि, तर हाम्रो पार्टीको अब हाम्रो अब माथिल्लो उसमा बस्नुभएको व्यक्तिहरू अब माथि छानबिन गर्ने व्यक्तिहरू राम्रै हुनुहुन्छ होला होइन। मेरो विचारमा चाहिँ अब पदाधिकारी भनौँ न, पदाधिकारीमा कतिजना हुनुहुन्छ, उहाँहरूले छानबिन गर्नुहुन्छ होला, केन्द्रीय कमिटीमा छानबिन गर्नुहुन्छ होला। मेरो चाहिँ सुझाव यही रहन्छ, सकेसम्म जीवन विष्ट तान्दा सबभन्दा राम्रो खसारेमा। अनि जनजाति महिलामा चाहिँ मैले नै नाम तोकेर उहाँको किन भनेको भने उहाँको उयो सबै सधैँभरि हेरिरहेको छु नि त म त, उहाँको बोलीहरू होइन, उहाँले गरेको कामहरू, अनि उहाँले चाहिँ अब पार्टीप्रति गरिरहेको उहरू होइन, उहाँ प्रखर हुनुहुन्छ एकदमै, अब एक्टिभ हुनुहुन्छ मान्छे। अब के गरी इन्टरनेसनल रूपमा पनि लबिङ गर्नु पऱ्यो भने पनि खुबी एकदम राम्रो छ। अनि त्यसपछि संसदमा बोल्दाखेरि पनि उहाँको भाषणहरू सुने ठाउँ ठाउँमा, जेनजीहरूलाई सुझाव दिँदाखेरि एउटा सुझावको एउटा ऊ भएको थियो नि त, सेमिनार भएको थियो, सेमिनारमा बोलेको पनि सुनेँ मैले होइन। उहाँको बोली, उहाँले बोल्नुभएको कुराहरू एकदम ठिक छ क्या। त्यस कारण यस्तै महिला चाहिँ त्यस्तोमा त्यहाँ जानुपर्छ भन्ने कुराले चाहिँ योभन्दा अगाडि मैले अरू महिला मैले त्यति राम्रो चिनेको छैन, दिदीबहिनी त त्योभन्दा प्रखर पनि होला हुन त होइन, तर मैले देखेको कारणले उहाँको चाहिँ ऊ बुझेको कारणले भनेको मेरो सुझाव हो।
तपाईँको त्यो त सल्लाह सुझाव त हो नि।
आशा लामा चाहिँ हुनुपर्छ। आशा लामा भनेको मेरो विचारमा हाम्रो अध्यक्षज्यू पछिको नै हो महिलामा बोल्ने, त्यति क्यापेसिटी छ उहाँसँग मैले देखेको चाहिँ।
अब यसपछि अब अन्तमा के छ त, के भन्छ यो अहिले चुनावको बारेमा समग्र जनतालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नगर जिल्लावासीले अथाह माया गरिदिनु भएको छ। छोटो समयमा हामीले हाम्रो बदर मत बाहेकको 1304 मत हामीले समानुपातिकमा पाएका छौँ। अरू जिल्लाको पनि रेकर्ड हेरेँ होइन, तर राम्रो सम्मानजनक मत पाएका छौँ सम संस्कृति पार्टीले होइन। अब यो अब प्रत्यक्षहरूको त कुरा नगरौँ, अब पार्टीको मत भनेको चाहिँ वास्तवमा समानुपातिक मत हो। पार्टीलाई माया गर्ने मान्छे 1304 जना रहेछ बदर मत बाहेक भनेपछि तपाईँ कुरा
बदर चाहिँ तपाईँहरूको कति भयो, 1 नम्बर र 2 नम्बर गरेर?
एक नम्बर दुई नम्बर टोटल मत चाहिँ हाम्रो कति 196 296 बदर भएको छ। किनभने त्यो चिन्नै चिन्दैन थियो कि बिचमा थियो, अब कालो त्यो आँखाको नानी जस्तो देख्ने, कतिपय चिन्नै दिने बुढाबुढीले, त्यो भएर बदर भयो खासै। अब त्यस
एउटा कुरा त्यो, अर्को कुरा गएर मान्छेले घन्टी र माटोमा पनि सँगसँगै हान्थे क्या प्राय, होइन?
घन्टी माटोमा सँगसँगै हान्यो, माटो पनि हानिदिने, माटो पनि हान्ने, त्यो भएको हो, त्यो पनि भएको।
घन्टीमा पनि हानिदिने, माटोमा पनि हान्ने, परिवर्तन भन्ने घन्टीमा पनि हानिदिने, माटोमा पनि हान्ने। मैले त्यो पनि देखेँ धेरै।
त्यस कारणले म नगर जिल्लावासीलाई के भन्छु भने अब नगर जिल्लावासी सबै जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। भोट दिनेलाई पनि धन्यवाद, नदिनेलाई पनि धन्यवाद भन्न चाहन्छु। किनभने
तर परिवर्तन रोजे नुवाकोटले।
परिवर्तन रोज्नु भएको रहेछ, सबैभन्दा परिवर्तन चाहियो रहेछ जनताले होइन। यसपालिको माहौल त त्यही देखियो र हामीले पनि माया गरिदिनु।
दुइटै क्षेत्रबाट घन्टी आयो होइन?
घन्टी आयो दुइटै क्षेत्रबाट घन्टी आयो। त्यस कारणले हामी परिवर्तन चाहनु भएको रहेछ, धन्यवाद छ। अबको दिनमा पनि तपाईँहरूको माया पाउँछ भन्ने विश्वास छ।
नुवाकोटले त पहिलोचोटि होला परिवर्तन गरेको कि के हो?
पहिलोचोटि नै हो,
ए
20 वर्षपछि एक छ रुख सूर्य, रुख सूर्य
नत्र त एक छापे होइन, रुख र सूर्य होइन, रुख सूर्य हाँस्यो हतौडा।
हैसाबाट त दुईपल्ट जित्यो। यो तपाईँले यो एक नम्बर क्षेत्रमा त्यो भिरबा तामाङले त्यो पनि एकतर्फ गठबन्धन गरेर जित्या हो, एकतर्फ चाहिँ सिङ्गल जित्या हो। अनि त्यस कारणले म के भन्छु, नगर जिल्लावासीलाई धन्यवाद भन्न चाहन्छु। सधैँभरि यसरी नै माया गरिदिनु होला। आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि भाइ भतिजाहरू होइन, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब सधैँभरि यसरी नै माया गरिरहनु होला। अबको 5 वर्षको चुनावमा फेरि पनि तपाईँहरूको आँगनमा फेरि हामी आउनेछौँ। र अहिले पनि तपाईँहरूको के समस्या र सुझावहरू छन् भने होइन, अहिले जिताएर पठाएको सांसदहरूले अब उहाँहरूले प्रतिनिधिहरूले गर्नु सकेन भने हामीले फोन गर्नुहोस्, हाम्रो घोषणापत्रमा नम्बर राखिदिएको छ होइन, हामी कोसिस गर्छौँ तपाईँहरूको समस्या बुझ्नको लागि, यही भन्न चाहन्छु। र अर्को 5 वर्षमा अहिलेको जुन माहौलले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नु सकेन भने अबको विकल्प भनेको श्रम संस्कृति पार्टी बाहेक अरू देख्दिनँ। र यो देश यदि बनाउनु छ भने यिनीहरूले बनाउन सकेन भने, यिनीहरूले गर्नु सकेन, यो देशलाई परिवर्तन गर्न सकेन, यो देशको सिस्टमलाई परिवर्तन गर्न सकेन, यो देशको जनताको जीवनस्तर उकाउन सकेन र यो देशको जुन आर्थिक अवस्थालाई उकास्न सकेन भने, अहिलेको माहौलले उठाउन सकेन भने अब 5 वर्षपछि तपाईँहरूले हामीलाई, हामी पनि तपाईँहरूको पक्षमा आउनेछौँ र यो नेपालको लागि केही काम गर्ने मौका हाम्रो श्रम संस्कृति पार्टीले नै सुम्पिनेछन् भन्ने हामी विश्वास छ। तपाईँहरू सबैजनालाई सल्लाह सुझाव दिन्छु र तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही मेरो सल्लाह सुझाव तपाईँहरूलाई।
हवस्, thank you.